आदरणीय दर्शकवृन्द नमस्कार। हामी उपस्थित छौँ महिला जगत विशेष कार्यक्रम लिएर। विभिन्न विषयमा विभिन्न दिवसहरू पालना गर्ने गरिन्छ र विभिन्न जानकारीहरू आदान प्रदान गर्ने गरिन्छ। यस्तै अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस पनि पालना गर्ने गरिन्छ। विविध जानकारीहरूको आदान प्रदान गर्न अनि ग्रामीण महिलाहरूको योगदानलाई कदर गर्न पनि। र यस विषय विविध जानकारी राखिदिनु हुन हामीले आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ ग्रामीण जीवनसँग रुबरु भएका, ग्रामीण जीवनमा रुझेका भिजेका दुई विशेषज्ञलाई हुनुहुन्छ इन्द्रकला शर्माज्यू, जो ग्रामीण क्षेत्रका विभिन्न कुराहरूसँग रुझ्नु भएको छ, अनि हुनुहुन्छ एक शिक्षिका जसलाई राज्य पुरस्कारले सम्मानित गरिसकिएको छ अनि एक सांस्कृतिक संस्थालाई पनि सुचारू रूपले चलाइरहनु भएको छ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
अनि हुनुहुन्छ सिक्किम, पश्चिम सिक्किमबाट सिक्किमका एक सशक्त नारी अम्बर कुमारी शर्माज्यू, जसले सामाजिक कार्यमा एकदमै अघि आएर आफ्नो योगदान दिइरहनु भएको छ। सामाजिक सुधारका निम्ति, सामाजिक उत्थानका निम्ति आफ्ना हर पाइलाहरू अघि बढाइरहनु भएको छ। यहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
हजुर दर्शकवृन्द, भनिन्छ नारी धरती हुन्, त्यहाँ एक बीज रोपे उम्रिन्छ, बिस्तारै हुर्किन्छ, सप्रिए र हुर्किए त्यसले राम्रो फल पनि दिन्छ समाजमा। र नारी धरती हुन्, नारीले कति योगदान दिएका छन् समाजमा, त्यसमा पनि ग्रामीण नारीहरूको दुःख के कस्तो हुन्छ, कसरी उनीहरू दिन प्रतिदिन मेहनत गरेर अघि आइरहेका छन्, आफ्नो अस्तित्व बचाउका निम्ति कसरी लडिरहेका छन्, आज हामी कुराकानी गर्नेछौँ। र यस विषयमा प्रथम प्रश्न म यहाँ इन्द्रकला म्याडमलाई राख्न चाहन्छु। तपाईँ ग्रामीण जीवन कस्तो हो भनेर आफ्नो दृष्टिकोणमा देख्नुहुन्छ?
ग्रामीण जीवनयापन गर्ने नारीहरूलाई म एउटा सानो एउटा बिरुवा जसको चाहिँ कुनै रूपै हुँदैन र त्यो रूप नभएको एउटा बीजलाई रूप दिएर विभिन्न प्रकारका आकार दिएर ठुलो बढाउने, हुर्काउने अनि एउटा झ्याम्म परेको ठुलो रुख बनाउने एउटा साकार मान्छु, जसले चाहिँ आजको संसारलाई नै ती ग्रामीण नारीहरूले नै थामेर आएका छन् र अब उसो पनि नारीहरूको ठुलो योगदान छ भन्ने मलाई लाग्छ।
हजुर, ग्रामीणमा नारीको योगदान अवश्य छ, तर ग्रामीण भनेको त त्यो ठाउँ हो जसबाट हाम्रो प्राण रहने गर्छ है। गाउँ छैन भने त्यहाँ उब्जिएका चिजबिजहरू हामी बजारमा बस्नेले अथवा बाहिर बस्नेले कसरी खाने, कसरी लिने र कसरी हामीलाई जीवित राख्ने, कसरी स्वस्थ राख्ने, यी सबै कुराहरू पर्छन् ग्रामीणभित्र, गाउँभित्र है। र महिला, तपाईँ आफ्नो पनि महिला हुनुहुन्छ, एक सशक्त महिला, महिलालाई तपाईँ कुन दृष्टिकोणबाट हेर्नुहुन्छ र उहाँहरूको उत्थानलाई कसरी लिनुभएको छ?
मैले देख्दाखेरि अब है, म नारी भएको कारणलाई म त सर्वप्रथम त म सरकारप्रति एकदमै अब खुसी व्यक्त गर्न चाहन्छु, किनभने गाउँ बस्तीका नारीहरूको जो उहाँहरूको आफ्नो क्षमता अनुसारले है नारीहरूलाई केही न केहीमा उहाँहरूलाई के भन्छ उहाँको पोस्टहरू दिएर हुन्छ कि या त कुनै पनि एउटा स्किमहरूबाट उहाँहरूलाई त्यो स्किमबाट उहाँहरूलाई चाहिँ आज अगाडि बढाउने एउटा प्रोत्साहनहरू गरिरहेको हामीले पाइरहेको छौँ गाउँ समाजमा।
हजुर हजुर
यसमा हामी धेरै नै खुसी छौँ।
हजुर हजुर, एकदमै। अब वर्तमान समयसम्म आइपुग्दा सरकारले धेरै स्किमहरू सुरु गरेको छ, नारी उत्थानका निम्ति धेरै कार्यक्रमहरू सुरु गरेको छ है। र सँगसँगै कसैले सहायता दिएको लिन सक्ने क्षमता पनि आफूमा हुनु पर्यो है। र त्यो क्षमता तब मात्र हुन्छ जब एउटी महिला शिक्षित हुन्छन्। र ग्रामीण क्षेत्रमा के कस्तो शिक्षाको उत्थान भएको तपाईँले देख्दै हुनुहुन्छ भनिदिनुहोस् न।
नारीहरू, ग्रामीण नारीहरू गाउँघरमा बसेर आफ्नो कार्यलाई सिद्ध गर्ने अनि आफ्नै कार्यक्रममा उनीहरू रमाउने, सामाजिक कार्य गर्ने अनि समाजमा सालभरिमा आएका चाडबाडहरू मनाउने, उनीहरू आफ्नै तरिकाले जिउने गर्छन्।
हजुर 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 हजुर
किनभने अब पौराणिक कालदेखि नै हेरेर आयौँ भने नारीहरूलाई सक्षम बनाउनका निम्ति त्यति बेला शिक्षाको प्रचार प्रसार थिएन अनि कसैको सहयोग पनि धेरै कमी थियो अनि उनीहरूले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने उनीहरूले एउटा धारण गरेर गाउँघरमा नै जीविका बिताउँथे।
हजुर हजुर
तर पूजापाठमा उनीहरू कट्टरपन्थी हुन्थे अनि अरूको सुझावको पनि धेरै अभिलाषा गर्दैनथे। उनीहरूले जे जति जान्दथे त्यसैमा रमाउँथे अनि कार्यक्रमहरू गर्थे, पूजापाठ गर्थे। विवाहमा छोराको विवाहमा रतेउली गाउने, रतेउली नाच्ने उनीहरूको चलन थियो। खुबै स्वादिलो, खुबै रसस्वादन भएका अनि त्यसमा पनि लोकगीतहरू गाउँथे, आफै रमाउने गर्थे। यति मात्रै नभएर उनीहरूमा के कुराको कमी थियो भने त्यति बेला रुपियाँ पैसा भन्ने कुरो एकदमै थिएन। अनि उनीहरूले एकदमै दुःख गर्नु पर्थ्यो। गाउँघरका चेलीबेटीहरू जो पनि हुन् त्यसमा सायद हामी पनि त्यही स्तरमा थियौँ पनि होला र दुई पैसा कमाउनका निम्ति उनीहरूले धेरै दुःख गर्नु पर्थ्यो। गाउँघरमा समाजमा गएर, खेताला गएर अनि उनीहरूले केही कुरो निकालेर त्यसबाट पनि घरको जीविकोपार्जन गर्नु पर्थ्यो। अनि त्यस्ता नारीहरूले आज यो जुन अहिलेको स्तर छ यो स्तरमा ल्याउनु चाहिँ आमाले धेरै ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ।
हजुर हजुर, हुन त एउटी आमाले होइन, सहस्र आमा छन् यहाँ है सहभागी बनेका, जसले छोरी पढाउन मरिहत्ते गरेर आफू लागि पर्नुभयो। यो चाहिँ उहाँहरूको एकदमै ठुलो क्रान्तिको रूपमा हो भन्न सकिन्छ हामीले हैन। जसले घरबाट बाहिर निस्किन पाउनु भएन है, जसले धेरैभन्दा धेरै सन्तान जन्माउनु पर्यो, जसले अस्पतालको मुख पनि नदेखी सन्तान हुर्काउनु जन्माउनु पर्यो है। र यी सबै कुराहरू सहेर पनि होइन, आफ्नो दुःखबाट शिक्षा लिएर, कुनै स्कुलबाट होइन है, आफ्नो दुःखबाट शिक्षा लिएर उहाँहरूले यसरी छोरी पढाउने अभियान सुरु गर्नुभयो। र ती आमाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ आफ्नो दुःख यति खपेर छोरी पढाउन चाहनुभयो, अझै पनि सङ्घर्षरत हुनुहुन्छ?
भनिन्छ नि नारी जाति आधा आकाश आधा धरती भनेर है। त्यो नारीले नै आज जन्माएको योग्य पुरुष पनि आज सबैले देखिरहेको छौँ। अहिलेसम्म जति पनि योग्य पुरुष जन्माउने पनि ती नारी नै हुन् र हामीलाई एकदमै त्यसमा गर्वै लाग्छ।
हजुर हजुर, अब भनिन्छ आधा धरती आधा आकाश, तर अधिकारका निम्ति अझै पनि लडिरहनु परेको छ है। नारीहरूले हाम्रो अधिकार खोसियो, हामीलाई यो अधिकार चाहिन्छ, त्यो अधिकार चाहिन्छ। यदि नारी र पुरुष दुवै नभई हाम्रो संसार चल्दैन त अधिकारका निम्ति हामी किन लड्नु परेको त? यहाँ चाहिँ कहाँ चाहिँ कमी कमजोरी छ जस्तो लाग्छ तपाईँलाई?
नारीहरूमा कमी कमजोरीलाई औँल्याउनु पर्दाखेरि पुरुषहरू अलिकति अग्रसर बनेका छन् र नारीहरूलाई अलिकति पछौटे बनाउन उहाँहरूले अलिकति, हुन त उहाँहरूको मात्रै यो योगदान होइन, तर जुन पहिलादेखि चलेर आएको रहनसहन थियो त्यसले गर्दाखेरि नारीले अझै बेसी क्रान्ति गर्नुपर्ने अवस्था चाहिँ छ अझै पनि भन्ने मलाई लाग्छ। किनकि उनीहरू यति मात्रै होइन नि, एउटा शिशु जन्माएर हुर्काएर बढाएर उनीहरूले त्यसलाई एउटा झ्याम्म परेको रुख बनाएर पनि त्यसमा पनि उनीहरूले अझै कतिपय क्रान्तिहरू गर्ने पर्ने हुन्छ कि उनीहरूले राम्रो प्रकारको एउटा जजमेन्टहरू पाएको हुँदैन। तर ती कुराहरूलाई हामीले निहाल्न अलिकति समय लाग्छ, तर बिस्तारै बिस्तारै हुनसक्छ होला कि ती नारीहरू पनि एक दिन सक्षम बन्छन् भन्ने मलाई लाग्छ।
हजुर, नारीहरूको त शक्ति अनन्त छ मलाई लाग्छ, किनभने एउटा सन्तान जन्माएर राम्रो नागरिक देशका निम्ति त्यसलाई हुर्काउनु पनि, राम्रो नागरिक बनाएर एउटा आफ्नो सन्तानलाई हुर्काउनु पनि देश सेवा नै हो है। र नानी जन्माउनु पर्यो, पेटमा लिनु पर्यो, जन्माउनु पर्यो, हुर्काउनु पर्यो, अनि आफ्नो अस्तित्वका निम्ति आफू आर्थिक तौरमा सक्षम हुनका निम्ति सङ्घर्ष पनि गर्नु पर्यो है। यी सबै कुरा अलिकति अब त्यो पुरुष जातिले अनुभव गर्न नपाउने कुराहरू पनि हुन् र अनुभव गर्न नपाएर पनि होला कतिपय नारीहरूले अझै पनि पुरुषको थिचोमिचो सहिरहनु परेको छ। तर कस्तो लाग्छ अहिले चाहिँ नारीलाई भन्दा बेसी शिक्षा, नैतिक शिक्षा पुरुषलाई दिनुपर्ने हो कि आफ्ना छोरालाई दिनुपर्ने हो कि छोरीलाई मात्र दिनुपर्ने, तपाईँ के भन्नुहुन्छ?
आजको युगमा हेर्दाखेरि पहिला हामीले कोक्रो नै हल्लाएर घरभित्रको व्यवस्थाहरू किचनमै सीमित रहन्थ्यौँ भने अहिलेको समयमा हामी यति साह्रो सक्षम बनेको छौँ कि ती कोक्रो हल्लाउने हातहरूले आज हामीले देशहरू पनि हल्लाउनु सक्ने क्षमता हाम्रोमा आइसकेको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्का पनि हाम्रामा धेरै धेरै नारीहरू अघि बढिसकेका छन् है, देश चलाउन सक्षम बनिसकेका छन्, कोही साइन्टिस्ट छन् है, कोही आकाश यात्रासम्म गइसकेका छन् र कसैले गाउँदेखि सानोभन्दा सानो कुराहरूलाई पनि एकदमै सानो कुरा तर एकदमै महत्त्वपूर्ण, जस्तै आशाहरूले काम गरिरहेका छन् स्वास्थ्यको क्षेत्रमा है, डाक्टरहरू छन् हाम्रा नारीहरू। तर अझै पनि हामीले ग्रामीण क्षेत्रलाई हेर्नु पर्यो भने ग्रामीण क्षेत्रका नारीहरूको कस्तो सङ्घर्ष देख्नुहुन्छ?
आजका ग्रामीण क्षेत्रका नारीहरू धेरै अग्रसर बनेका छन्। हुन त भनिन्छ पुरुष र स्त्रीको योगदान बराबर हुनुपर्छ, एक हातले ताली बज्दैन भन्छन्।
बस्दैन।
अनि नारी र पुरुष एउटा गाडीको दुई चक्का हुन्, पहिया हुन् भनेर पनि भनिन्छ।
हजुर
तर त्यति हुँदाहुँदै पनि आजका नारीहरू अल्पशिक्षितै भए पनि उनीहरूले आज गाउँ गाउँमा आशा जस्तो एउटा सङ्घ संस्थानहरू खोलेर गर्भवती आमाहरूलाई अस्पताल लाने, उनीहरूलाई कुनै प्रकारको के प्रकारको व्यवस्थाहरू गर्न सकिन्छ त्यो गर्ने, अनि सरकारबाट केही पाउने कुरा छ भने दिलाइदिने, दबाई पानी गर्ने, उनीहरूलाई घरिघरि अस्पताल जान दुःख हुँदैन। यस्ता कुराहरू हाम्रा साना साना बहिनीहरूले पनि सिकेर यो पनि गर्दैछन्। धेरै खुसी लाग्छ। आजभोलि हुन त आमाले एउटा नानीलाई जन्माउनु भनेको त्यो चाहिँ मृत्युको मुखसम्म पुग्नु पनि हो। कोही आमाहरू नानी जन्माउन नसकेर यत्तिकै मृत्यु पनि हुन्छ। तर आजको समयमा यी कुराहरूलाई चाहिँ यी आशाका बहिनीहरूले धेरै टेवा दिएका छन्, जसले गर्दा आजका नारीहरू यसरी अचानक या समय नपुगिकन यसरी मृत्युको शिकार बन्नु परेको छैन।
हजुर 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 हजुर, धेरै राम्रो। र नारीहरू जति आफ्नो एउटा घर चलाउनका निम्ति पनि स्वास्थ्यको क्षेत्रमा ज्ञान हुनु पर्यो है, अलिकति आर्थिक उन्नतिका बारेमा ज्ञान हुनु पर्यो होइन, र कसैले भन्दै गरेको कुरा बुझ्न सक्ने क्षमता आफूभित्र भर्नु पर्यो। अगाडि आएर नोकरी नै गर्नुपर्छ, कामै गर्नुपर्छ, ठुल्ठुला कामहरू गरेर पैसै कमाउनुपर्छ भन्ने होइन। एउटा परिवारलाई सुचारू रूपले शिक्षित बनाएर लानुको निम्ति पनि आमाको हात हुन्छ। त्यहाँ पनि नारीहरूलाई नपढेकी आमाले राम्रो परिवार सञ्चालन गर्छिन् भने उनलाई अशिक्षित भनिँदैन, उनी त महाज्ञानी हुन् है। र यी महापुरुषहरूका आमाहरूले पनि सायद पढ्ने मौका पाएका थिएनन् होला, तर पनि महापुरुषहरू जन्माएका छन् है।
हजुर हजुर।
र यो उहाँहरूको शिक्षाको योगदान हो नि त। र तपाईँ राजनीतिक क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ र सामाजिक कार्यमा एकदमै अग्रसर हुनुहुन्छ। तपाईँले गाउँ गाउँ घुमेर हेर्नुभएको छ, घर घर घुमेर हेर्नुभएको छ, सिक्किमका के कस्तो अवस्था देख्नुभएको छ, नारीहरू के कसरी उनीहरूले सङ्घर्ष गरिरहेछन् र कति अघि आइरहेछन्?
गाउँघरमा अब अहिले सरकारले त धेरैवटा स्किमहरू दिएर है, अहिले सोसियल वेलफेयर के अरे हाम्रो एसएचजी ग्रुपहरूबाट धेरैवटा स्किमहरू लिएर त्यहाँको प्रडक्टहरू कस्तो छ, उहाँहरूले के कुन चाहिँ कुरामा एकदमै उनीहरूलाई सजिलो लाग्छ त्यो कुराहरूमा एकदम गर्नु सकिरहेको छ।
हजुर हजुर हजुर
र है कसैले पिराहरू बुनेर है, कसैले अचारहरू बनाएर त्यो कुराहरूलाई लिएर उहाँहरू कसैले मालाहरू बुनेर त्योहरू मार्केटमा ल्याउनु सकेको छ।
हजुर हजुर हजुर
त्योहरू देख्दाखेरि अब गाउँ बस्तीमा पनि धेरै नै डेभलपहरू हुँदै आएको जस्तो लाग्छ।
हजुर हजुर। तपाईँको अगाडि मैले त्यो बुट्टे पिरा जस्तो देखिरहेको छु नि, त्यो चाहिँ सायद लाग्छ प्लास्टिकले बुनेको पिरा है।
हजुर
र यसलाई चाहिँ मतलब कसरी प्लास्टिकहरूको प्रयोग गरेर त्यसलाई काममा लगाउन सकिन्छ त?
हजुर, यो है हामीले यो प्लास्टिक फ्री स्टेटको लागि धेरै चर्चाहरू पनि गरिरहेको छौँ र यो प्लास्टिकहरू चाहिँ वेस्टेज मिठाईको खोलहरू बाहिर फ्याँकिन्छ, यो फ्याँकेर डस्टबिनमा लानु पनि कुनै अब त्यस्तै मान्छेले मात्रै है बुझ्नेले मात्रै त्यसरी गरिदिन्छ, नत्र लापरवाही जतासुकै फ्याँकिदिने गर्छ।
हजुर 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 हजुर
र हाम्रो गाउँको नारीहरूले चाहिँ त्यो पनि सक्छ कि यो वेस्टेज प्लास्टिकलाई पनि युजमा ल्याउनुको लागि यसरी पिराहरू बनाएर हामी युजमा गर्ने गर्दैछौँ।
हजुर। तपाईँलाई इन्द्रकला म्याम सोध्न चाहन्छु, यो प्लास्टिकको जुन प्रयोग गरेर यो पिरा बनाइएको छ है, एकमा त ओछ्याउन काम लाग्छ, एकमा त एकदमै सुन्दर देखिएको छ, र यसमा चाहिँ अब प्लास्टिकहरूको प्रयोग गर्दाखेरि गाउँको स्वच्छतामा यसले कस्तो भूमिका निर्वाह गर्छ? भनिन्छ प्लास्टिकले माटोको शक्ति मार्छ है, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यसलाई हामी रियुज पनि भनेर गर्छौँ है, रिड्युज रियुज भनेर पनि प्रयोग गर्ने गर्छौँ।
हजुर हजुर
यसलाई त्यतिकै फ्याँक्यो भने माटोमा त्यो जति दिन बस्छ तर कहिले पनि कुहिँदैन, नकुहिएपछि त्यसले माटोलाई पनि दग्दिदिन्छ र माटोबाट केही उब्जिने हुँदैन।
हजुर हजुर
अनि त्यसलाई चाहिँ अहिले हाम्रो अब भारत सरकारदेखि लिएर विभिन्न प्रान्तमा पनि यस्तो खालको एउटा सुझाव राख्नुभएको छ कि यो चिजहरूलाई त्यसरी जतासुकै नफाल्ने अनि सुक्खा र गिलो चिजहरू अलग्गै राख्ने, डस्टबिन छुट्टा राख्ने, अनि त्यसबाट के गर्न सकिन्छ त्यसलाई प्रयोग गर्ने भनेर पनि यो जुन चाहिँ एउटा योजना निकाल्नु भएको छ।
हजुर हजुर
त्यसमा चाहिँ अब नारीहरूले जसकोमा अलिकति सिप छ या गाउँ बस्तीका हाम्रा जो चाहिँ शिक्षित नभएका नारीहरूले पनि उहिलेदेखि नै पो गरेर आउँथे।
हजुर हजुर हजुर
अझै यहाँनिर यो छ, म प्रथम यसको विषयमा भन्न चाहन्छु।
हजुर हजुर
यो गाउँका मेरी आमाले बनेकी हुन् यो पिरा। यो खोसेलाको पिराबाट बनाइएको हो। अनि आजभोलि हामी यसलाई चाहिँ एउटा सो पिसको रूपमा नै लिने गर्छौँ, किनभने कतिजना आज नारीहरूले यो गर्न सक्षम बन्दैनन् अनि यो सामान पाउन पनि धेरै गाह्रो हुन्छ, किनभने आजभोलि खोसेलै पाइँदैन। खोसेला नपाएपछि यसलाई कसरी प्रयोग गर्ने जानिँदैन। तर यो हेर्नुहोस्, अशिक्षित भन्न हामी आमालाई कसरी सक्छौँ त? यस्तो राम्रो चिजहरू दिएर यस्तो प्रदर्शनी गरे, तर यसलाई जुन माध्यम लिएर बनाएको छ त्यसलाई आजका नारीहरूले पनि यो गर्नु हुँदैन भनेर त भनेका छैनन्, तर पढे लेखेका अलिक शिक्षित चेलीहरूले आज त्यसलाई अर्को प्रकारले अर्को ढङ्गले ढाल्न तत्पर बनेका छन्। अब यसमा र यसमा यति फरक छ, यो हो एउटा गाउँमा पाइने अर्ग्यानिक चिज हो, यो हो एउटा प्लास्टिक, तर यसले रियुज गरेर यसको कलामा धेरै अन्तर पाइन्छ। किनभने
मैले सुनेको छु म्याम, तपाईँलाई सोध्न मन पर्यो, मैले सुनेको छु यो बुन्ने आमा हुनुहुन्थ्यो, 78 वर्षको आमा हुनुहुन्थ्यो है, र 78 वर्षको आमाकोमा यो कला छ भने आउँदो भावी पिँढीले यसलाई किन नसिक्ने है? यसले एकमा त धरतीको सुरक्षा गर्यो, अर्कोमा त कति सुन्दर देखिन्छ है, अर्कोमा त यसलाई प्रयोग गर्न सकिन्छ, गाडीमा सिटमा राख्न सकिन्छ, घरमा राख्न सकिन्छ, ओछ्याएर बस्न सकिन्छ, यो कुहिएर पनि गइहाल्दैन है। कति यसमा हेर्नुहोस् कति राम्रो, यहाँ हामीले सिक्नुपर्ने र जान्नुपर्ने कुरा आमाहरूले यहाँनिर सिकाउनु भएको छ। र त्यस्तै अरू अब यस्ता कुराहरूलाई चाहिँ यदि सेल्फ हेल्प ग्रुपले है, स्वयंसेवी सङ्गठनहरूले गर्न चाह्यो भने सरकारले त्यसमा बेचबिखन गरेर उहाँहरूलाई कतिको सहयोग गर्दैछ म्यामलाई सोध्न चाहन्छु म।
यस्तो कुरामा त एकदमै सरकारले लागि पर्ने नै छ, किनभने एउटा त हामीले यो बुझ्दैछौँ कि नारीको कत्रो योगदान रहेछ। अहिले प्लास्टिक फ्री भनेर भन्दैछौँ, सरकारले एउटा के भन्छ भनी पनि सक्नु भएको छ कि जनवरीदेखि है प्लास्टिक फ्रीको प्राइस पनि राखिसक्नु भएको छ। कति चाहिँ टिपेर फ्याँक्नु सक्ला र, तर नारीको योगदान एउटा कत्रो चाहिँ रहेछ, एउटा त्यो प्लास्टिकलाई पनि युज गरेर गर्दैछ। अब हामीले यसरी गरिरहेको छौँ भने सरकारप्रति त हामीले एकदमै ठोकेर पनि भन्न सक्छौँ नि, हाम्रो निम्ति नारीप्रति चाहिँ हामीलाई यस्तो यस्तो फेसिलिटिजहरू दिनुपर्छ भनेर हामी त्यो पनि भन्न एकदमै सक्नेछौँ।
हजुर हजुर। विभिन्न गाउँहरूमा विभिन्न सेल्फ हेल्प ग्रुपहरू छन् है, र अहिले त विभिन्न ठाउँमा नानीहरूको निम्ति चाइल्ड सशक्तिकरण है, चिल्ड्रेन सशक्तिकरण, नानीहरूको निम्ति सशक्तिकरण केन्द्र पनि प्रत्येक जिपियुमा खोलिँदै गएको छ। र यसले गर्दाखेरि चाहिँ के कस्तो भूमिका निर्वाह भइरहेको छ, हाम्रा गाउँका छोरी नानीहरू जे जति बढ्दैछन् अनि आमाहरूलाई के कस्तो सुविधा प्राप्त हुन्छ?
अहिले हामी अब सरकारमा आएर मैले देख्दाखेरि चाहिँ अहिले विशेष गरी नारीहरू कति यौन शोषणमा पीडित भएर है गाउँ समाजको आवाज डरले आवाजहरू उठाउन सकिरहेको छैन है, उहाँको आवाज दबाएर कति अब आत्महत्या गर्नुसम्म पुगिरहेछ। त्योहरू कुरा लिएर पनि अहिलेको सरकारहरूले चाहिँ है, अहिलेको सरकारले चाहिँ कुन चाहिँ विङ गएर कस्तो प्रकारले काउन्सिलिङहरू गर्नुपर्ने यो कुराहरूमा पनि लागि परिरहेको छ। हरेक त्यस्तो क्षेत्रमा त्यो सँगसँगै काउन्सिलिङ गरेर त्यो कुराबाट हामी कसरी बाँच्न सकिन्छौँ र उनीहरूलाई जस फ्रस्ट्रेसन भएकोहरूलाई चाहिँ कुन कुरामा हामीलाई उनीहरूलाई भुल्याएर आगे बढाउने प्रोत्साहनहरू पनि गर्दै आइरहेको छौँ।
हजुर, र नारीहरूको आर्थिक सहयोगका निम्ति यसले के कस्तो भूमिका निर्वाह गर्छ? यस्ता कलाहरूले सेल्फ हेल्प ग्रुपमा गरिएका चिजबिजहरू यदि सरकारले सही ढङ्गले त्यसलाई प्रयोग गरिदिन्छ र सही ठाउँमा किनिदिन्छ, यदि बेचबिखन गर्ने सुविधा मिलाइदिन्छ भने कस्तो आर्थिक सहयोग प्राप्त हुन्छ?
आजका नारीहरूलाई यी विषयवस्तुले धेरै ठुलो टेवा दिएको छ।
हजुर।
अब जो नारीहरूले कुनै प्रकारको उनीहरूमा कला मात्रै छ तर उनीहरूकोमा नोकरी छैन, उनीहरूको कुनै व्यवसाय छैन भने पनि यी कार्य गरेर सेल्फ हेल्प ग्रुप स्वयंसेविका बनेर यी चिजहरूलाई सुन्दर ढङ्गमा मजाले बनाएर त्यसलाई प्रदर्शनी गर्ने गर्छन्। त्यो गरेपछि त्यसमा एउटा तोकिएको जुन रकम हुन्छ त्यो रकममा त्यो बिक्री हुन्छ। त्यो बिक्री हुँदै जाँदाखेरि चाहिँ उनीहरूले धेरै प्रकारले यसरी ट्रान्जेक्सन गर्दै आउँछन्, बेच्दै आफ्नो जुन रकम छ त्यसलाई बचाउँदै जाँदाखेरि सरकारले पनि त्यसमा टेवा दिएको छ। र आजका नारीहरूले यति मात्रै होइन, ती साना साना काम गर्दै जाँदाखेरि त आज ठुल्ठुलै जस्तो कन्ट्र्याक्ट जस्तो कामहरू पनि पाएर आजभोलि पुरुषले भन्दाखेरि पनि नारीहरूले पो अझै धेरै रकमहरू
हजुर हजुर।
हजुर
कमाइरहेका छन्। यो ज्वलन्त उदाहरण त मेरा त्यहाँ गाउँकै दिदीबहिनीहरूलाई पनि दिन सक्छु म।
हजुर हजुर।
धेरै यस्ता सेल्फ हेल्प ग्रुप छन्, जस्तै आकाङ्क्षा, सहस्र, यस्ता थुप्रो छन् जसले चाहिँ यी स्वयंसेविका बनेर यी कार्य गरेर अनि समय सालमा कमसेकम 2 पल्ट 3 पल्ट यसको प्रदर्शनी हुन्छ।
हजुर
यति मात्रै होइन, अहिले भर्खरै अब यो 22 तारिक पछाडि त उनीहरूलाई एउटा क्याम्पमा दिल्ली पनि लगिँदैछ। अनि त्यसमा चाहिँ कोही पनि मतलब त्यति शिक्षित र उच्च व्यक्ति नारीहरू छैनन्, जो अल्पशिक्षितै छन्, जसकोमा नोकरी चाकरी छैन, कोही ठुलो अहदामा छैनन्।
हजुर हजुर।
यस्ता नारीहरूले त्यो घुम्ने पनि मौका पाए अनि त्यहाँ गएर आफ्नो कला प्रदर्शनी पनि गर्न पाए अनि त्यसबाट आफूले केही मतलब रुपियाँ पैसा पनि कमाउन सक्छन्।
हजुर हजुर।
अनि यो यस्तो खालको टेवा अहिले भारत सरकारले यी सबै राज्यहरूमा पनि यी प्रकारका व्यवस्थाहरू छन्। अनि हाम्रो झन् यहाँनिर सिक्किममा त झन् त्योभन्दा बेसी पनि छ।
हजुर हजुर।
अनि नारीहरूलाई, यस्ता नारीहरूलाई हामी अशिक्षित भनेर हामी पटक्कै भन्न सक्दैनौँ।
हजुर हजुर। केवल फटट पढ्न सक्दैनन्, लेख्न सक्दैनन् भनेर उनीहरूलाई अशिक्षितता भन्न सकिँदैन। विभिन्न तौर तरिका हामीसँग लोकभाकाहरू छन् है, लोककथाहरू छन्। ती लोककथाहरू हामीले सुन्ने गर्थ्यौँ हजुरआमा हजुरबाहरूबाट। उहाँहरूलाई पनि हामी अशिक्षित भन्न सक्दैनौँ, किनभने त्यहाँ भरपुर शिक्षा भरिएका कथाहरू उहाँहरूले सुनाउनुहुन्थ्यो।
हजुर
मुखै मुखबाट ती एउटा पिँढीदेखि अर्को पिँढीमा जाने गर्छन् र तिनै लोककथाहरू अहिले लेखिएर पुस्तक आकारमा हामीमाझ आएका मात्र हुन् है। र जति हामीलाई जीवनमा भोगेका अनुभवहरू उहाँहरूले दिनुहुन्छ, ती कुराहरूलाई हामीले अनदेखा गर्नु हुँदैन। र म्याम, तपाईँको अगाडि मैले त्यहाँनिर पातले बनाएको कुनै एउटा चिज देखिरहेको छु, यसलाई पनि तपाईँ के कस्तो यो ग्रामीण क्षेत्रमा नै निर्माण हुने कुराहरू हुन् र यसबारे पनि बताइदिनुहोस् न हाम्रा दर्शकवृन्दलाई।
हजुर, यो एउटा पातले बनिएको टपरी हो र यो टपरी चाहिँ एउटा जुन चाहिँ बिरुवा छ, बोट छ, त्यो बिरुवाबाट पात हुन्छ।
हजुर हजुर।
पात निस्केपछि त्यसबाट चाहिँ यस्ता खालका टपरी बनिन्छन्, जुन टपरीमा हाम्रो विवाहहरूतिर विवाह, पूजापाठ त्यस समयमा यसलाई हामी प्रयोग गर्ने गर्छौँ।
हजुर हजुर।
अनि यो एकदमै चोखो पनि हो, अनि यो अर्ग्यानिक पनि हो, अनि यसलाई प्रयोग गर्नाले हाम्रो घरलाई पनि शुद्ध राख्छ भन्ने यो पौराणिक कालदेखि नै चलेर आएको, यो अहिलेको मात्रै होइन, बरु अहिले त धेरै यस्ता अलिक कतिपय गाउँ बस्तीतिर मात्रै छन्, सहर बजारमा कमी थिए, तर अहिले फेरि यसको प्रयोगमा धेरै आउँदैछ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। यहाँ अब यसलाई सायद एउटा कुनै सिन्काले खिलेर बनाइएको छ है, र यी सानै सायद यी पातहरू खिलेर बनाइन्छ र यी सिन्काले यसरी खिलेर बनाउँदाखेरि यसले एउटा थालको काम गर्छ, प्लेटको
हजुर,
हजुर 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 हजुर
काम गर्यो है, बटुकाको काम गर्यो र एकमा त अर्ग्यानिक हो यो, एकदमै शुद्ध। यसमा भनिन्छ कुनै एउटा वैज्ञानिक कारणहरू भारतको अन्य प्रान्तमा जस्तै केराको पातमा घिउहरू हालेर खाँदा त्यसले स्वास्थ्यमा धेरै लाभ गर्छ भनेर
शुद्ध।
हजुर
दक्षिण भारतका विभिन्न ठाउँहरूमा हामीले देखेका पनि हौँ, जानेका पनि हौँ र यस्तै वैज्ञानिक तथ्यहरू यसमा पनि सायद लुकेका छन्।
हजुर
र अन्त्येष्टिक्रिया जस्ता कार्यक्रमहरूमा, पूजापाठमा, बेबटुलोमा हामी चलाउने गर्छौँ र यसको व्यवसायहरू पनि गरेर चलाएको तपाईँले कतै देख्नु भएको छ कि?
हजुर, एकदमै गाउँ बस्तीमा अहिले त झन् बेसी छन् यी स्वयंसेविकाहरूले यसरी टपरी गाँसेर कसैको मरौ परौको काजकेरामा 13 दिनसम्म नै दिने गर्छन्।
हजुर
अनि पूजापाठ भयो भने नौरथामा 9 दिनसम्म नै, अनि काहीँ पुराणहरू लाग्छ, जस्तै सप्ताह पुराण एक हप्ताको हुन्छ, 7 दिन, 11 दिन, 5 दिनको पुराणमा सम्पूर्ण रूपले यी पातै मात्रैबाट बनाएका टपरी दुनाहरू चलाइन्छ।
हजुर हजुर। हजुर
यसलाई एउटा अलिक सानो जुन चाहिँ छ यसलाई हामी दुना भनेर यसको नाम पनि अलग्गै नामकरण गरिएको हुन्छ र यो एउटै पातबाट मात्रै बनिन्छ।
हजुर हजुर।
अनि यो चाहिँ जस्तो यो छ, यो दुईवटा पातबाटै बनिन्छ, यसलाई बोती भनेर भनिन्छ, यसको नाम पनि अलग्गै छ।
हजुर हजुर। हजुर हजुर।
र यसरी नै 6वटा पातको जुन टपरी बनाइन्छ त्यो चाहिँ घुमाउने टपरा भनेर पनि हामी भन्ने पनि गर्छौँ अनि बनाउने पनि गर्छौँ।
हजुर हजुर।
6वटा पातले बनिएको यो टपरी चाहिँ चटक्क परेको चारकुने हुन्छ।
हजुर।
अनि यसले चाहिँ अहिले गाउँघरमा जस्तो प्लास्टिकका चिजहरू किन्नु पर्दैन, बजारमा गएर ती टपरी ग्लासहरू ल्याएर त्यसमा प्रयोग गर्नु पर्दैन।
हजुर हजुर। पर्दैन।
यहीबाट खानाले चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो हुनेछ।
हजुर हजुर। हजुर हजुर।
अनि यसलाई हामीले त्यो सिन्का मात्रै फालेर यसलाई गाईको दानामा हालिदियौँ भने पनि त्यो गाईले खान्छ, गाईबाट फेरि दुध निस्किन्छ, अनि हामीले फेरि दुधको सेवन गर्न सक्छौँ, त्यहाँबाट दही घिउ बनाएर गाईकोबाट पनि हामीले कति लाभ उठाउन सक्छौँ।
हजुर हजुर।
अनि यो पातको काम खालि एउटा टपरी बनिनु र प्रयोग गर्नु अनि फ्याँक्नु मात्रै पनि होइन।
हजुर हजुर। यदि फ्याँकियो भने पनि यसले त धरतीलाई कुनै नोक्सान गर्दैन, किनभने यो एकदमै राम्रो रुखको पात हो है। हामीलाई प्रकृतिले के दिएको छैन र, के दिएको छैन हामीले प्रकृतिलाई? तर हामीले प्लास्टिक फ्याँक्छौँ है, विभिन्न प्रदूषणहरू फैलाउँछौँ। त्यसो गर्दै गर्दै हामीले प्रकृतिलाई धेरै नोक्सान पुर्याएका छौँ। हामी धेरै इन्डस्ट्रीहरू छन् है, उद्योगहरू छन्, कल कारखानाहरू छन्, त्यसका धुवाले पनि प्रकृतिलाई धेरै नोक्सान पुर्याएको हामी पाउँछौँ। र प्रकृति जब रिसाउँदाखेरि त्यसका प्रकोपहरू हामीले धेरै देखेका पनि छौँ, कस्तो कस्तो हुन्छ प्रकृतिको प्रकोप। र हामीले यसरी प्लास्टिकलाई पनि, हामीले प्लास्टिकहरूलाई पनि यसरी प्रयोग गर्न पाउँछौँ है, र प्राकृतिक चिजहरू यसरी नै चलाउन पाउँछौँ भने स्वयंसेवा संस्थाहरूले जे जति छन् है, ती संस्थाहरूले, सेल्फ हेल्प ग्रुपहरूले गाउँ गाउँबाट यी प्राकृतिक चिजहरूलाई यसरी बनाउँदा के होला त है। र हामीले ग्रामीण क्षेत्रलाई जब विकास गर्छौँ, ग्रामीण क्षेत्रका जब नारी शिक्षित हुन्छन्, जब उनीहरूले वैज्ञानिक तौर तरिकामा खेती किसानी गर्न थाल्छन्, तब चाहिँ देश त उँधो लाग्ने कुरै आएन, देश एकदमै उन्नतिको शिखरमा पुगेर छोड्छ भन्ने हामी त्यति त विश्वास साथ भन्न सक्छौँ होइन।
हजुर हजुर।
र हामीले अब तपाईँले जे जति ग्रामीण नारीहरू छन् उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो नारीहरू है, हामी त्यस्तो दुःख, पहिलाको आमाहरू त्यस्तो दुःखमा पर्दा पनि एउटा दुःखलाई नदेखाएर एउटा आफ्नो हातमा एउटा कला थियो, देखिहाल्नुभयो, यस्तो गरेर पनि त्यति बेला पनि यो यस्तो चलन गरेर थियो भनेदेखि अहिले पनि यही कुराहरूलाई है लुप्त हुन नदिएर अहिले पनि यसरी चलन भइरहेको छ। यही नारीको एउटा के भन्नु योगदान देखेरै होला सायदै आमाको कत्रो ठुलो योगदान रहेछ है। त्यसले गर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्रीले भर्खरै एउटा योजना है उयो गर्नुभयो, घोषणा गर्नुभएको छ, जसलाई आमा भनेर भनिन्छ है। त्यसमा यसरी निम्नभन्दा निम्न वर्गको तल्लो तहको आमाहरू जति पनि हुनुहुन्छ उहाँहरूको कामदामहरू छैन, उहाँहरूको नाममा है ब्याङ्क एकाउन्ट खोलेर उहाँहरूको नाममा है वर्षमा 20,000 दिने गरिँदैछ।
हजुर
यो आफ्टर दसैँ सायदै सुरु पनि भइहाल्छ होला है। अनि जसको परिवारमा आमाहरू छैन उहाँहरू छोरीहरू भएकोले पनि यसको फाइदाहरू उठाउनु सक्नुहुनेछ भनेर है घोषणा गरिसक्नु भएको छ।
हजुर हजुर।
यसमा हामी नै एकदमै खुसी छौँ।
हजुर हजुर। हजुर। इन्दिरा म्याम, तपाईँलाई के सोध्न चाहन्छु भने यति बेसी कला छ है, गाउँघरमा लुकेको यति बेसी कलाहरू छ र तिनै कलाहरूलाई अघि ल्याउनका निम्ति चाहिँ हामीले जुन शिक्षा लिन्छौँ नि, किताबी शिक्षादेखि बाहिर आउन के कति जरुरी छ, प्र्याक्टिकल हुन के कति जरुरी छ?
हजुर, जस्तो अब किताबी शिक्षा भनेको पढेर मात्रै हुने हो, तर नारीहरूलाई अगाडि बढाउनु र एउटा स्टेज एउटा तयारी गरेर त्यस स्टेजमा खडा गर्नु र कुनै एउटा कार्यक्रमलाई सुरुदेखि सञ्चालन गरेर टुङ्ग्याउनु नारीका निम्ति एउटा ठुलो योगदान बन्नेछ। त्यसकारणले गर्दा हामी पढेर होइन, हामी पढेर आउनुपर्छ।
अवश्य पनि।
अनि नारीहरू खालि पुस्तक पढेर ठुला ठुला ठेलीका ठेली पुस्तक लिएर डाक्टर र इन्जिनियर बनेर मात्रै चाहिँ हुँदैन। अनि उनीहरू आएर आफ्नो एउटा कला क्षेत्रमा आएर दुई शब्द बोल्न सकेनन् भने, कहीँ गएर एउटा कुनै एउटा डाक्टर बनेर एउटा बिमारीलाई सुधार्न सकेनन् भने, कुनै एउटा सेविका बनेर केही कार्य गर्न सकेनन् भने त्यो देश समाजका निम्ति योगदान बन्दैन।
हजुर हजुर।
त्यसैले म भन्छु कि हाम्रा नारीहरू चाहे पढेका हुन् चाहे नपढेका हुन्, तर उनीहरूलाई काँधमा काँध मिलाएर बराबरको एउटा स्तर दिनुपर्छ कि ती अशिक्षित नारीहरू पनि पढेर है, कुनै काम कुरो गरेर उनीहरूको आफ्नो ल्याकतले अगाडि बढाउनुपर्छ, जसको चाहिँ फल मिठो हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो समाजमा अब यस्ता परिवारहरू पनि छन् जसले शिक्षा दिन सक्दैनन्, उनीहरूको आर्थिक अवस्था अलिक कमजोरी हुन्छ र उनीहरूको अब सबैका देख्छन् छोराहरूलाई मात्रै पढाउनुपर्छ, छोरीलाई नपढाउँदा पनि हुन्छ, किनभने यो त अर्काको भित्ता टाल्न जाने जात हो, अर्काको विवाह गरेर जान्छ अनि गरी खाइहाल्छ नि, त गरी खाइहाल्ने पनि त उसकोमा क्षमता हुनु पर्यो कि अर्काका छोराले पनि त एक्सेप्ट गर्नु पर्यो। यो आधारमा हेऱ्यौँ भने चाहिँ आज चाहिँ यी कुराहरूको अलिकति हामीले विश्लेषण चाहिँ गर्नुपर्छ। अनि यी यस्ता खालका सामाजिक कुराहरूलाई लिएर चाहिँ हामीले अलिकति बहस पनि गर्नुपर्छ र ती नारीहरू जो छन् उनीहरूलाई चाहिँ हामीले जो अशिक्षित परिवारलाई चाहिँ बाउआमालाई अलिकति हामीले कस्तो प्रकारले हुन्छ एउटा परामर्श दिएर सरसल्लाह लिएर या उहाँहरूलाई कुन प्रकारको शिक्षा दिँदाखेरि उनीहरूकोमा पनि अलिकति ज्ञान पसोस्, जसले गर्दा होइन रहेछ मेरा छोरी पनि पढ्नुपर्ने रहेछ र छोरा र छोरीको समान अधिकार रहेछ भन्ने कुरो उनीहरूमा हुनु पर्यो। किनकि आजको सरकारले पनि के अरे 50% नारीलाई छुट दिएको छ। आज नारीहरू एउटा स्टेजमा बोल्न सक्ने भइसकेका छन्, पार्टीमा उठेर ठुल्ठुला कार्यहरू गर्न सक्ने, ती पनि तिनै अशिक्षित आमाले जन्माएका नै हुन्, ती छोरा पनि तिनै हुन्। तर त्यो हुँदा हुँदै पनि हाम्रोमा एउटा अन्तर छ र हाम्रा अझै पनि कतिपय गाउँ बस्तीमा चाहिँ यस्ता नारीहरू पनि भेटिन्छ।
छोरीहरूले घरको काम गर्नै पर्छ, छोराहरूले नगरी बाहिर घुम्दा पनि हुन्छ, कहीँ कतै हामी अझै पनि देख्न पाउँछौँ है। तर आमाहरूको निर्णय हो त्यो, म छोरी पढाउँछु पढाउँछु भने सायद बोलेर गर्नुहुन्छ यो क्रान्ति कि नबोली चुप्प लागेर गर्नुहुन्छ, गर्दै हुनुहुन्छ आमाहरूले है। आमाहरूलाई एकदमै हामी उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छौँ र उहाँहरूको यो योगदान हुँदा हुँदै पनि अहिले त छोरीलाई विवाह गर्ने, स्वेच्छाले विवाह गर्ने त्यो छुट छ है, र आफ्नो जीवनसाथी आफूले हेर्न सक्ने, छान्न सक्ने, आफ्नो योग्य जीवनसाथी छान्न सक्ने त्यो छुट पनि छ। र त्यो अब अरू बेला चाहिँ सबै कुरा केही नहेरी गर्नुपर्ने, विवाह गर्दा मात्रै कुण्डली हेर्नुपर्ने र नचिनेको मान्छेसँग विवाह गरिदिनु पर्ने त्यो अवस्था भारतका कैयौँ प्रान्तमा भए पनि सिक्किममा धेरै छुट छ है, हामीले देखेका छौँ। र यो निर्णय लिन सक्नु भनेको छोरीका निम्ति एकदमै सौभाग्यको कुरा हो, किनभने आफ्नो जीवनको निर्णय लिन सक्छ छोरीले। र यस्तै यस्तै उन्नति र प्रगतिका कुराहरू हामीले यहाँहरूले आज हामीलाई बताइदिनु भयो, हामीलाई हाम्रा दर्शकवृन्दलाई बताइदिनु भयो, साह्रै खुसी लाग्यो। हजुर दर्शकवृन्द, नारी हुन् समाजमा बराबर पुरुषसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर अघि बढ्न सक्छिन्। उनले कैयौँ प्राकृतिक आपदाहरूको सामना गर्नुपर्छ, धेरै प्रकृतिले जिम्मेवारी दिएको छ नारीलाई, ती सँगसँगै पनि पुरुषसँग अघि बढ्न सकेका छन्। नारीहरू राजनैतिक क्षेत्रमा छन् है, स्वास्थ्य क्षेत्रमा छन्, विभिन्न शिक्षा पेसामा पनि नारीहरू छन् जसले आफू अनुभव दिएर अरू विद्यार्थीहरूलाई अघि बढाउने गर्दछन् र विभिन्न क्षेत्रमा हामीले नारीहरूलाई अघि बढेको देखिरहेका छौँ। तर के उनीहरूले खुल्ला रूपले स्वतन्त्रता प्राप्त गरेर अघि बढेका छन् कि भित्रभित्रै अझै पनि धेरै धेरै समस्याहरू भोगेर अघि बढिरहेका छन्, यो हामीले हेर्नु र मनन गर्ने विषय रहेको छ। र अझै पनि जे होस् नारीहरूको उत्थान चाहन्छौँ, नारीहरू अघि बढेको चाहन्छौँ र नारीहरूको प्रगति उन्नति सँगसँगै समाज र देशको पनि उन्नति हुँदछ। र यस्तै यस्तै जानकारी दिँदै हुनुहुन्थ्यो इन्द्रकला शर्मा अनि अम्बर कुमारी शर्माज्यू, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार।